आजको हालखबर पेजको अतिथि हुनुहुन्छ संस्कृतिविद हरेराम कर्माचार्य। म उहाँसँग यो नेवारी संस्कृति अन्तर्गतको प्रमुख पर्व सिठी नखःका विषयमा केही जिज्ञासा राख्दैछु। यो सिठी नखःका विषयमा प्रकाश पारिदिनु न हरेराम कर्माचार्यज्यू।
धन्यवाद सर, विरही सर। अब सिठी नखःको बारेमा भन्नुपर्दा हामी नेवार जातिको यो लोक सांस्कृतिक उत्सवहरूमध्ये त्यस्ता त थुप्रै छन्, त्यसमध्येको मौलिक सांस्कृतिक पर्व चाहिँ एउटा हरेक वर्ष जेठ शुक्ल पक्ष षष्ठी तिथिमा पर्ने कुमार षष्ठी, त्यो कुमार षष्ठीमा मनाइने पर्व आजको सिठी नखः हो।
हजुर। हजुर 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 हजुर
यो सिठी नखः कुमार षष्ठी, कुमार भन्नाले भगवान शिवपुत्र
हजुर।
कुमारको नामबाट बुझिन्छ। उहाँ भगवान गणेश आमा दुईटा हो, बाउ त शिवजी नै हो।
भगवान गणेशका दाजु। हजुर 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 हजुर।
उहाँ कुमार कार्तिकेय भनेर चिनिन्छ उहाँलाई।
कुमार कार्तिकेय।
कार्तिकेय कुमार, कुमार कार्तिकेय कुमार भन्दो रहेछ उहाँलाई।
हजुर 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 हजुर
उहाँ सहकालका देवता, जब जब देशमा अनिकाल पर्छ, पानी पर्दैन, अनिकाल पर्छ, अनि पानी पार्नका लागि मानिसले पानीको जोड गर्छ, तिनका देवता सहकालका देवता भनेर पुजिन्छ।
हजुर।
तिनै हो सिठी नखः। तिनलाई सत्ययुगदेखि नै यो कुमार षष्ठीको चाड हामी नेवार जातिले चाहिँ यसलाई भव्य रूपमा मनाइन्छ। त उनका हामीले थाहा पाउँदा ग्रन्थहरूमा पढ्दा शिवपुराणमा उल्लेख भएअनुसार भगवान कुमारको उहाँको टाउको छवटा,
छवटा। हजुर,
कुमार षष्ठीमा जन्मेको हुनाले
छवटा टाउको थियो।
छवटा टाउको हुने गयो।
हजुर।
र भनिन्छ उहाँको आमाको नाम कात्यायनी
उहाँको आमाको नाम चाहिँ के? कात्यायनी। ए, शिवजीकी पत्नी।
पत्नी।
हजुर
यसको कथा सुन्दा एउटा आश्चर्य पनि लाग्छ। यो म अलिकति 2 मिनट यहाँलाई भनौँ।
हजुर। संक्षिप्त रूपमा भनिदिनु न।
यो शिवपुराणमा उल्लेख भएअनुसार स्वर्गमा दानवहरूले देवलोक हत्याइरहेको बेलामा देवराज इन्द्र लगायत सम्पूर्ण देवी देवताहरू महादेव पार्वती खोज्दै आउँदा महादेव र पार्वती एउटा कुनै ठाउँमा लीला गरिरहेको रहेछ भन्ने कुरा सुनिन्छ। लीला गरिरहेको रहेछ महादेव पार्वती,
आमोद प्रमोद गरिरहेको।
आमोद प्रमोद
हजुर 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 हजुर
भन्दो रहेछ। त्यसमा होहल्ला भएछ। अनि महादेवजीलाई रिस उठ्यो।
हजुर
महादेवले रिस उठेपछि उनले त्यो वीर्य, महादेवको वीर्य भन्नु पर्यो अब सर,
हजुर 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 हजुर। धातु।
पार्वतीलाई पोख्नु पर्ने वीर्य इन्द्रजीले पोख्नु भएछ।
हजुर हजुर हजुर
अनि उहाँ त्यो वीर्यले उहाँलाई थाम्न नसकेर, तातोले थाम्न नसकेर उहाँ गङ्गाजीमा डुबुल्की मार्नु पुगेछ इन्द्रजी।
हजुर हजुर हजुर। इन्द्रजी। हजुर
अनि त्यो वीर्य बग्दै बग्दै गरेको बेलामा त्यतिखेरै बेला स्वर्गका 6जना अप्सराहरू नुहाउन भनेर आएको रहेछ।
हजुर हजुर
त्यो वीर्य सबै त्यो 6जनालाई लागेछ।
हजुर हजुर।
त्यसमध्येको एउटा चाहिँ कात्यायनी।
ए
पछि त्यही कात्यायनीबाट जन्मेका पुत्र कुमार जन्मियो।
हजुर
पछि त्यो महादेवजीले पार्वतीलाई यो पनि तिम्रो छोरा हो, यसलाई पालन पोषण गर भनेर उहाँ कुमारलाई भगवान् शिवजीले एउटा औपचारिक रूपमा देवताको ग्रहण गराइदिनु भयो।
हजुर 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 हजुर।
त्यो नामबाटै उहाँ कार्तिकेय कुमारको जन्म भयो।
ए, आफ्नो छोराको रूपमा स्वीकार्नुभयो।
स्वीकार्नु भयो, पार्वतीले स्वीकार्नु भयो।
भनेपछि होइन, कात्यायनी पुत्र।
उहाँ गङ्गापुत्र पनि होइन, कात्यायनी। त्यो कात्यायनी भनेको जब हाम्रो चाडबाड आउँछ नि, के अरे घटस्थापनादेखि विजयादशमी, त्यसमा 9वटा ग्रह आउँछ नि, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, त्यसमा चाहिँ एउटा कात्यायनी आउँछ।
ए हजुर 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 हजुर। आउँछ।
हो, त्यो कात्यायनी नै हो उहाँ कुमारजीको आमा।
हजुर। ए, अनि भनेपछि पार्वतीको सन्तान चाहिँ गणेश र कुमार दुवैजना होइनन्, गणेश मात्रै हुन्।
पार्वतीको कोखबाट जन्मेको छोरा त गणेश मात्रै हो।
गणेश मात्रै।
अहिलेसम्म हामीले अध्ययन गर्दाखेरि त्यही नै पाउँछौँ।
हजुर।
अनि यो सिठी नख पर्व चाहिँ के के कुन हिसाबले मनाइन्छ?
र यो सिठिनको पर्व चाहिँ कसरी मनाइन्छ भने हाम्रो नेवार जातिमा एउटा देवाली पूजा भन्ने हुन्छ। त्यो देवाली भन्नु नै पितृ पूजा हो।
हजुर हजुर हजुर
खास गरी कुल बिर्सेको, आफ्नो कुल पुर्ख्यौली कुल बिर्सेको, हाम्रो आफ्नो के भन्छ गोत्र के हो, थर के हो, त्यो थाहा नभएकाहरूलाई गरिने नै पितृ हो, के भन्छ देवाली हो।
हजुर हजुर हजुर
त्यो हरेक 3-3 वर्षमा हुँदो रहेछ धार्मिक नियमअनुसार।
हजुर
र कति छुटेकाहरू कोही जागिरे होला के होला गरिरहेको पाइँदैन।
हजुर।
त्यो 3-3 वर्षमा पर्खिँदा अनुकूल पर्दैन। अनि त्यसको सट्टामा देवालीको ठाउँमा सिठिनख पर्व मानिन्छ। यो चाहिँ हरेक वर्षमा हरेक जेठ शुक्ल पक्ष षष्ठीमा मनाइने चाड हो। त्यसमा अब सामूहिक हुन्छ, सामूहिक।
त्यो सामूहिक हुन्छ कि घर? हजुर हजुर। त्यसमा प्रमुख रूपमा के के चढाइन्छ?
त्यसमा 6वटा यो गेडागुडी,
हजुर
जस्तो अब दाल, दलहन भन्छ, दलहन, तेलहन, तेलहन भनेको चाहिँ तेलको भयो, दलहन भन्छ दालको गेडागुडी।
हजुर। दलहन। हजुर हजुर हजुर। तेल। हजुर
यो अलिक त नाम त मैले बिर्सेँ। त्यो 6वटाबाट बनेको प्रसाद नै रोटी, बारा भन्छ त्यसलाई, व भन्छ।
हजुर हजुर हजुर। बाह्र। हजुर
त्यो प्रसाद हामी खान्छौँ सबैजना दाजुभाइ भेला भएर।
हजुर हजुर
र नयाँ बिहा भएका बुहारीहरू पनि त्यस्तो छ भने भेला भएर चिनापर्ची हुन्छ।
हजुर हजुर।
त्यो एउटा मौलिक नेवार जातिको एउटा मौलिक चाड हो। सिठी नख भन्नुपर्दा नेवार संस्कृतिमा यो मौलिक चाड हो भन्न दुई मत
भनेपछि यो लोक संस्कृतिको एउटा महान पर्व पनि हो, यो पारिवारिक पुनर्मिलनको एउटा महापर्व पनि हो।
हो। महापर्व पनि हो सर।
अनि यो सिठी भनेको के, नख भनेको के?
नख भनेको यो नेवारी भाषा हो। नख भनेको चाड, नख चख भन्छ यसलाई, चाडबाड भनेको छ।
हजुर हजुर। सिठी भनेको
सिठी, त्यो सिठी देउता
ए षष्ठीबाट सिठी। ए ए यो चोटिको सिठी नख भर्खरै सिद्धियो, के प्रार्थना गर्नुभयो त यहाँले?
षष्ठीबाट सिठी भएको हो। ज्येष्ठ शुक्ल पक्ष त हरेक वर्ष आउने क्रम त हो, तर यसपल्ट चाहिँ अधिक मास परेकोले यो हिजो अस्ति असार 6 गते हुन गयो।
ए हजुर।
महिनाले चाहिँ असार हो, तिथिले जेठै हो।
यहाँले के माग्नुभयो त कुमार कार्तिकेयसँग?
मैले उहाँसँग आराधना गर्दा परमेश्वर मैले गरिआएको काम सफल होस्, विघ्न बाधा नहोस् भनेर छोटकरी बिन्ती गरेँ। यही हो सर।
आफ्ना लागि मात्रै गर्नुभयो कि अरूका लागि?
परिवारलाई पनि, परिवारलाई पनि सर, परिवारलाई पनि।
परिवारलाई। ए हवस् हवस्, धन्यवाद।